हिजो एउटा खबर आयो, सुदन गुरुङ र रवि लामिछानेलाई अब ज्यान मार्ने धम्की। सुदन गुरुङ र रवि लामिछानेको ज्यानमाथि खतरा छ भनेर अहिले सामाजिक सञ्जाल तातेको छ। त्यो भारतबाट कताबाट म्यासेज आयो भन्ने कुरा आयो। यो साँच्चीकै रवि लामिछाने र सुदन गुरुङको पनि अब त्यो बङ्गलादेशमा त्यो अस्तिको विद्यार्थी नेता मारिएको जस्तै चुनाव अगाडि नै हत्या हुन सक्छ है भनेर यतिखेर सबैजना आत्तिएका छन्। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
अब बङ्गलादेशमा त सरकारकै आडमा मारेको भन्ने कुरा आइसक्यो होइन, त्यहाँको चुनाव बिथोल्नलाई। अब यहाँ भारतले बालेनलाई मार्नुपर्ने, सुदनलाई मार्नुपर्ने, रवि र सुदनलाई मार्नुपर्ने कुनै कारण देख्थिनँ म है।
रविलाई र सुदनलाई,
त्यस किसिमको यहाँ अवस्था पनि छैन। यहाँ मारकाट त अब पो सुरु हुन्छ त, यी 12 बुँदे भित्रै हुन्छ। मैले हिजो पनि भनेको थिएँ भाइलाई होइन, हिजो दुईटा, एउटा आजको पेपरमा एकतिर बालेन, रवि र कुलमानको फोटो थियो, एकतिर प्रचण्ड, शेरबहादुर, ओली, प्रधानमन्त्री र राष्ट्रपतिको फोटो एउटै पेपरमा थियो।
एकतिर प्रचण्ड, सुशीला र राष्ट्रपति।
हेर्नु, अब दुई किता त यो म हिजै भन्दै थिएँ, अब 12 बुँदेमा दुई फ्याक भयो, हो कि होइन?
हो।
अब मारपिट भयो भने कसले मारपिट गर्छ भनेदेखि जोसँग शक्ति छ। अब शक्ति हुने पार्टी भनेको चाहिँ लडाइँ गर्ने किसिमको शक्ति हुने चाहिँ युथ फोर्स एमालेसँग छ।
हो,
ओलीजीले बुथ बुथ क्याप्चर गर भनिहाल्नु हो, यति म आउँदैछु नि त होइन।
वाइसिएल पनि त तगडै छ नि।
त्यो उहाँले त हरेक बुथमा आफ्नो चाहिँ चौकी बनाउने हुनु हो, पुलिस चौकी जस्तो, हो कि होइन?
हो हो,
अब वाइसिएल पनि लडाकु नै हो, हो कि? अब पुराना वाइसिएलले प्रचण्डलाई साथ दिन्छन् कि दिँदैनन्, किनभने उहाँले माओवादी छोडिसक्नु हो, तर त्यो शक्ति त छ नि, हो कि होइन?
हो, छन् छन्।
कङ्ग्रेसको त्यस्तो भिड्ने खाले शक्ति चाहिँ छैन, उनीहरूको पनि छ, के भन्छ तरुण दल भन्छ, युवा के अरे विद्यार्थी सङ्घ भन्छ, के भन्छ, तर उनीहरू मास बेस पार्टी भएको हुनाले उनीहरू हतपत लडाइँमा चाहिँ जाँदैनन् है, आफूमाथि नआइलागिकन।
तरुण दल, नेवी सङ्घहरू छन्।
तर अस्ति 24 गते एउटा शक्तिले त यहाँ ताण्डव त मचायो नि त, हो कि होइन? त्यो शक्ति छ हेर्नुहोस् अघि भनेपछि यहाँ आन्दोलन भएर हिंसा भड्किने चान्स चाहिँ पुरा छ।
छन्। जस्तो सुदन गुरुङलाई, रवि लामिछानेलाई ज्यानमाथि खतरा छ भने, कोहीबाट खतरा छ भने यी 12 बुँदेकै अर्को फ्याक्टबाट खतरा छ भन्नु खोज्नु भएको तपाईँले।
बस त्यही हो नि। अब दुई ग्रुप भए, अब उनीहरूले साम दाम दण्ड सबै लगाउने भए होइन, के अरे सङ्गठनको हिसाबले, कार्यकर्ताको हिसाबले र पैसाको हिसाबले, फोर्सको हिसाबले त ओली शेरबहादुर पुरानै ग्रुप बलियो छ नि त हेर्दाखेरि होइन। अब विदेशीबाट त्यो है फ्यान्टालाई कसले गर्छ, त्यो न के अरे मदन भण्डारीलाई विदेशीले मारेको हो, न राजा वीरेन्द्रलाई विदेशीले मारेको।
विदेशीबाट खतरा चाहिँ होइन रवि लामिछानेहरूलाई, वीरेन्द्रलाई।
यो त के छ भने तपाईँहरूलाई पनि टिआरपी चाहिन्छ, नेताहरूलाई पनि भाषण गर्ने एउटा सब्जेक्ट चाहिन्छ। जसले
तर त्यो भनेर हल्का रूपमा लिन त मिल्दैन नि होइन र? घटना भइसकेपछि सावधानी अपनाउनुभन्दा अगाडि नै अपनाएको राम्रो। यो होइन यिनीहरूलाई कसले के गर्छ र भनेर हल्का रूपले लिँदाखेरिमा भोलि त्यस्तो घटना घट्यो भने यो देशमा फेरि अर्को विद्रोह मचिन सक्छ।
होइन, मैले हल्का रूपमा लिनु भनेको छु, कस्तो गोकर्ण भाइ पनि मैले त छ त छ, यहीँ भित्रबाट छ, विदेशबाट छैन भनेको पो त। भारतले यिनीहरूलाई मारिराख्नु पर्दैन क्या, यिनीहरूलाई त फु गर्दा उडेर जाने यो पतिङ्गर जस्तो त हो नि, केही पनि छैन। यिनीहरू यहीँ मात्रै भाले हुन् क्या, बाहिर देशभित्र मात्रै।
देशभित्र मात्रै। अब तपाईँले अघि कुरा उठाउनु भयो जुन दुई फ्याक्ट, यताको र उताको, बालेन र रवि कुलमान एकपट्टि, अनि यता जुन राष्ट्रपति अनि शेरबहादुर ओली, देउबा प्रचण्ड, अनि यता सुशीला कार्की एकतिर। सुशीला कार्की कसको मान्छे हो खासमा? यता बालेन रवि फ्याक्टको मान्छे हो कि ओली देउबा फ्याक्टको मान्छे हो त्यसो भए?
हेर्नुहोस्, यी दुइटै ग्रुपलाई अस्ति सत्तामा ल्याइदिएको हो, जुन शक्तिले यहाँ भारत र चाइनालाई मिल्न नदिने, झगडा गराउने शक्ति हो, जसले यहाँ बेच खोजेको छ।
होइन, त्यो क्लियर कुरा छ। अब के भयो भनेदेखि हिजो पनि मैले भने कसले सत्ता कब्जा गरेर त्यो शक्तिलाई यहाँ ल्याइदिने, त्यो उनीहरूले पात्र खोजेको छ। अहिले हेर्दाखेरि जुन जनतामा कसको विश्वास आउँछ, को पपुलर छ भन्ने कुरा हेर्दाखेरि यी तिनजना पुराना नेता त पपुलर त छैन, त्यस कारणले एउटा पपुलर फेस खोजेको हो। अघि अगर बालेनबाटै सुरुमा भएको भए बालेन नै प्राइम मिनिस्टर हुन्थ्यो नि त, होइन?
फेरि बालेनलाई पनि प्राइम मिनिस्टरमा अघि सारिसके त फेरि।
म भन्दैछु नि त, अहिले त्यसपछि बालेन पनि त्यति पपुलर नभइसकेपछि अनि रवि कामा आएको। रविले किन बालेनलाई चाहिँ प्रधानमन्त्री अफर गरे, हिजो मैले भनिदिएकै छ, त्यो दोहोऱ्याउनु पर्ने कुरा त छैन।
छैन। हो।
अब के छ भने मारकाट भयो भने यिनीहरूकै बिचमा हुन्छ है। अब यो जुन पुरानो शक्ति जुन चाहिँ छ होइन, पुरानो शक्ति केमा लागेको छ भने 12 बुँदेलाई बलियो बनाउनको लागि पुनर्स्थापनामा लागेको छ। अगर पुनर्स्थापना भइदियो भनेदेखि काठमाडौँ चाहिँ कङ्ग्रेसका भातृ सङ्गठन, विद्यार्थी सङ्गठन र एमालेका सङ्गठनले यी सबै सडक भरिन्छ, त्यत्रो भिड निक्लिन्छ।
किन?
त्यो त विजय जुलुस भयो नि त, भयो कि भएन? त्यसमा बालेन आउट भयो, सुदन आउट भयो, सुशीला आउट भयो, रवि आउट भयो।
सुदन आउट भयो।
कुरा त क्लियर हो नि त भाइ, त यति त राजनीति त बुझ्ने भइसकेको छ नि त। हुन त कहिलेकाहीँ मलाई नै पढाउँछ होइन, त्यो आफ्नो ठाउँमा छ, तर यो चिज भएको छ। अब खतरा के भयो भने हामीलाई अरूबाट होइन, यी दुईटाको भिडन्तले चाहिँ नेपाललाई खतरा हुन आँटिसक्यो। किनभने दुईटा भिडे भनेदेखि त दुइटै भिड्दाखेरि त तपाईँको पिसिने त हामी नेपाली हो, हो कि होइन?
हो, गोरुको जुधाइमा बाछाको दाइँ भने जस्तो हुने हो।
क्रस फायरमा पर्ने हो कि होइन? हामी पर्ने हो।
गृहयुद्धतिर जाँदैछ बिस्तारै बिस्तारै मुलुक।
यी दुईटा फ्याक्सनले गराउँदैछ, यो ओलीजी र शेरबहादुरजीले गराउँदैछ, किनभने उनीहरू चुनाव जित्न सक्दैन जनताको पपुलारिटीको हिसाबले।
होइन, यो रवि लामिछाने जेलबाट निस्केको एक हप्ता हुन नपाउँदै यति ठुलो उथलपुथल भइसक्यो नेपालको राजनीतिमा, को कसलाई कसलाई नजिक कसलाई टाढा के के गरिसक्यो। यो रवि लामिछाने भन्ने मान्छे वास्तवमा के रहेछ? यस्तो विधि हेर्नुहोस् त, 2-3 दिनभित्रमा उथलपुथलै गरिदिनुहुन्छ उहाँ त।
यो अरू केही होइन, लुकाएको चिज बाहिर देखाइदिँदाखेरि के के नभएको जस्तो कुरा होइन।
मान्छे आत्तिएको हो।
सुन्नुहोस् न, यो त वर्षौँदेखि नै यहाँ अमेरिकनहरूले आफ्नो बेस राख्न खोजेको हो कि होइन? भारतले यो 12 बुँदे फ्याल्न खोजेको यो त वर्षौँदेखि हो नि त। यो त 10 वर्ष पहिले जब सुनौँ न, त्यो सुनौँ न, जब के अरे सुशीला प्रधानमन्त्री भइन्, कति उनको क्रेज थियो त।
होइन, वर्षौँदेखि त्यो हो, तर अगाडि केही पनि नहुने, चुप लागेर शान्त हुने। हो,
अब उनले 5 दिनमा सबैलाई भ्रष्टाचारीहरूलाई थुनिदिन्छन्, हो कि होइन?
भ्रष्टाचार।
अब राम राज्य आउँछ भनेको थियो, त्यो फासफुस भयो कि भएन? बालेन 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 भन्थे, अहिले रवि आएर बालेनका गएको हुनाले बालेनको चर्चा भएको थियो, नभए बालेनको चर्चा त सिद्धिसकेको थियो, हो कि होइन?
थिएन थिएन।
त्यस्तै यहाँ के छ भनेर भनेदेखि कसले गरिदिँदाखेरि चाहिँ अमेरिकाले, जसरी अहिले युनुसलाई होइन अमेरिकाले टिकाएको हो, तर अहिले त्यहाँ जुन चाहिँ हत्या भयो त्यो युनुसले नै गराएको भन्नेमा अब आइसक्यो यहाँ कुरा नजिक नजिक होइन। त्यो भएपछि अमेरिकामा त्यहाँका चाहिँ सांसदहरूले चाहिँ विरोध गर्न थालिसके। उसले अवामी लिगलाई चुनावबाट बहिष्कार गरिदिएको छ होइन, त्यो पार्टीलाई ब्यान गरिदिएको छ। अब चुनाव लड्न दिने कि नदिने, अमेरिकाको हाउसमा पार्लियामेन्टमा चाहिँ यसको चर्चा हुन थालेको छ। परिवर्तन त जुन चिज गलत चिज छ त्यसको त कहीँ न कहीँबाट त आफ्नै घरबाट चाहिँ विरोध हुन थाल्छ नि। त्यस्तै अहिले के भएको छ भने यी दुइटै, यी तिनजना जुन चारजनाको चाहिँ छजनाको फोटो भने नि मैले अघि, यी छयजना 12 बुँदेका प्रोडक्ट हुन्, 12 बुँदे भित्रकै हुन्, हो कि होइन?
हो हो
त अब यो शक्तिसँग लड्नको लागि, बालेन र रविको शक्तिसँग लड्नको लागि यो पुरानो शक्तिले चाहिँ अहिले सुरु गरेको छ, सर्वपक्षीय कुरा गरेको छ।
हो
तिनीहरूलाई कमजोर पार्न, चुनावबाट हराउन त सकेन, सर्वपक्षीय भयो भनेदेखि त सदन फेरि इस्ट्याब्लिस गर्यो, पुनर्स्थापना गर्यो भनेदेखि त 1.5 वर्षपछि चुनाव हुन्छ। 1.5 वर्षमा त मान्छेले त घाउ दुख्न त छोडिसकेको हुन्छ नि, भित्र टाटो परे पनि, भित्र सडे पनि बाहिर दुख्न त छोडेको हुन्छ।
हो।
त्यसलाई यो पर्खिराखेको, यो 12 बुँदे भित्रको चाहिँ सङ्घर्ष हो।
जस्तो हिजो त्यो राष्ट्रपति भवनमा, राष्ट्रपति निवासमा त्यसरी पूर्व प्रधानमन्त्रीहरू र हालको प्रधानमन्त्रीहरूको भेटघाट हुँदाखेरिमा चाहिँ अब जेन्जीहरू त यसै पनि रिसाउने नै भइहाले, त्यस्ता जो हामीले लखैदिएका थियौँ, जसलाई हामीले अपदस्थ गरेका थियौँ, उसँग किन संवाद गरेको अहिलेको प्रधानमन्त्रीले भन्ने कुरा पनि भयो। र त्यहाँभित्र के के षड्यन्त्रको तानाबाना बुनियो अब त्यो कसैले पनि पत्ता पाउन सकेको छैन। एउटा बाहिर आएको कुरा जस्तो केपी शर्मा ओलीले चाहिँ सुशीला कार्कीलाई के भन्नुभयो अरे भने, तपाईहरुलाई त्यो बयान दिन आवश्यक छैन, त्यो छानबिन समितिलाई मेरो बयान लिने कुरा गरिरहेको रहेछ, त्यो आयोगलाई बयानै चाहिएको हो भने मेरो घरमा पठाइदिनु, म बयान दिनु पर्दैन, आवश्यक छैन भनेर सम्झाएर पठाइदिन्छु भनेर सुशीला कार्कीलाई ओलीले त्यसो भन्नुभयो अरे। अब यो कसरी हेर्ने यसलाई?
त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि सुशीला कार्कीहरूसँग बस्दाखेरि अरू जेसुकै कुरा भए पनि चुनावमा जाने कुरामा नै त्यहाँ मेन फोकस त्यो नै हो।
हो हो,
तर सुशीला कार्की त्यहाँबाट गइसकेपछि पनि यी तिनजना त राष्ट्रपतिसँग बसे नि, फेरि बसे कि बसेन?
राष्ट्रपतिसँग हो
सबैभन्दा षड्यन्त्र त त्यहाँ छ नि त। कसरी एक हुने, तपाईँहरू एक हुनुहोस्, तपाईँहरूको बाँडी बाँडी खानुहोस् जसरी छ, यिनीहरूको त सिक्वेन्स त मिलिराखेकै छ नि त, सिस्टम मिलेको छ।
हो
फेरि बाँडी बाँडी खाने, अब चुनाव मिलेर लड्नु, 5 वर्षमा 1.5 1.5 वर्ष खानु, सबैभन्दा ठुलो पार्टीले 2 वर्ष खानु, त्यो फर्मुलामा यिनीहरू मानिहाल्छन्।
हो
अनि यो चुनावमा मिलेर जाने त्यहाँ षड्यन्त्र भएको छ। र यो नयाँ जुन ग्रुप छ 12 बुँदेलाई, त्यसलाई कसरी सिद्ध्याउने त्यो त्यहाँ भएको छ। अब राष्ट्रपति उनीहरूकै पक्षमा छन् होइन, यी तिनजनाकै पक्षमा छ।
हो
उनले के अरे कुनै पनि अध्यादेश यी पुराना पार्टीको विरुद्ध, पुराना नेताको विरुद्ध भयो भने त उनले पास गर्दैन। अब चुनाव पनि आइसक्यो, त्यस कारणले चुनावमा जानुहोस्, जित्नुहोस्, आउनुहोस्, मैले गर्ने सहयोग गर्छु, तपाईँहरू मिलिमिली बस्नुहोस्, उनीहरू मिल्न सक्दैनन्, त्यसमा फुट म लगाइदिन्छु भनेर जसरी जुक्ति लगाएर मैले यो व्यवस्था बचाएँ, संविधान बचाएँ भन्नुहुन्छ, म जुक्ति लगाइदिन्छु, यिनीहरूलाई म उठ्नै दिन्न, जहाँ जहाँ अप्ठ्यारो पार्नुपर्ने हो म पारिदिन्छु, तपाईँहरू चुनावमा जानुहोस्, म छँदैछु, आर्मी तपाईँसँग भइहाल्छ। मैले भनेपछि प्रधानमन्त्रीलाई पनि मान्न कर लागिहाल्छ, मैले रोकेपछि पनि उनले जबरजस्ती गर्दिनन् भनेर त्यो षड्यन्त्र भएको हुनुपर्छ। त्योभन्दा अर्को चिज केही छैन। ल, त्यो चाहिँ म लेखेर दिन्छु।
त्यो त आफ्नो ठाउँमा छ, तर जुन बयानको कुरामा अघि मैले उठाएँ प्रसङ्ग, केपी शर्मा ओलीले सुशीला कार्कीलाई त्यो ठट्यौली पारामै फेरि भनिदिनु भएछ, तपाईँहरूको आयोगलाई बयान चाहिएको भने मेरो घरमा पठाइदिनुहोस्, म चिया खुवाएर सम्झाएर पठाइदिन्छु, आवश्यक छैन भनेर। यसलाई चाहिँ कसरी?
त्यसको मतलब त्यहाँ के हुनुपर्छ भने त्यहाँ जब 5जना बसे अघि, अब चुनावमा जानु पर्यो, चुनावमा ठुला पार्टी गएनन्, पुनर्स्थापनापट्टि गयो भनेदेखि त यो जुन ढाकछोप गर्ने जुन अहिले षड्यन्त्रले चाहिँ हामीलाई बेकुफ बनाएको छ, परिवर्तन खोज्नेलाई बेकुफ बनाएर चाहिँ जनतालाई चाहिँ ल अब नयाँ चुनावबाट जो आउँछ त्यसैले गर्छ भनेर विश्वास दिलाउनको लागि यिनीहरूकोमा बार्गेनिङ भएको त्यो हाँसी मजाकको कुरा के हो भनेदेखि म कुटेको जस्तो गर्छु, तपाईँ रुएको जस्तो गरिदिनुहोस्, अब बिहान कसरी गर्नुपर्छ त्यो विचार गरौँला, तपाईँको इज्जत राखे, किनभने चुनावमा त जानै पर्यो होइन, तपाईँहरूको यो सीमा हद त्यो पनि खोलिदिन्छौँ होइन, बरु पठाउनु पर्यो भने गौरीबहादुरजीलाई तपाईँकैमा पठाइदिन्छु भनेर त भनेकै होला, किनभने उसलाई त चुनाव नगराएदेखि त उनको सुख छैन, हो कि होइन?
हो, हदबन्दी। सुख छैन।
त त्यो बार्गेनिङ भयो होला त्यहाँ।
त्यही त प्रधानमन्त्री ओलीले पनि
त्यसैले उनले हल्का रूपले त्यसो भए मकामा पठाइदिनुहोस् न, म सम्झाएर पठाइदिन्छु भनेको, म व्यवहार बयान मिलाएर पठाइदिनु, त्यसपछि मैले रोक्ने रोकिहाल्छु।
मिलाएर पठाइदिन्छ,
आखिर त्यसमा कारवाही गर्नको लागि थुनथेक गर्नु पर्यो भने पनि कुनै कानुन त बनाउनु पर्छ होला, राष्ट्रपतिले नै होइन, राष्ट्रपतिले नै रोकिदिन्छु।
पास गर्ने हो।
त त्यो चिज चाहिँ पछि कुरा भएको छ। यो षड्यन्त्रको मिटिङ हो हिजो।
हिजोको त्यो षड्यन्त्रको मिटिङ र फेरि जाँचबुझ आयोगले गृहमन्त्रीलाई त हिजो पत्र काट्यो, एक हप्ताभित्रमा बयान दिनको लागि उपस्थित हुनु। अब रमेश लेखक त जान्छन् बयान दिनलाई।
अब मैले त यहाँ बाहिर आएको कुरा अनुसार त होइन, तपाईँहरूकै च्यानलहरूमा न्युजहरूमा हेर्दाखेरि के देखिन्छ भने शेरबहादुर र उसले आर्जुले रमेशलाई नजानु भनेको छ अरे, किनभनेदेखि ओलीजीले चाहिँ शेरबहादुर के अरे रमेशलाई नपठाउनु भनेर भनेको छ अरे। अब त्यो हो भने यो रमेशको विवेकको कुरा हो होइन। अब रमेशलाई तैँले बयान गर्न गइस् भने तँलाई टिकट पाउँदैन भन्ने पनि उनीहरूसँग एउटा धम्काउने आधार छ शेरबहादुरसँग अहिले पनि होइन। अब के गर्छन्, 7 दिन पर्ख्यौँ भयो भने पनि रमेशलाई एउटा के अरे माइल्ड भन्छन् नि, एउटा आँखा झारा टार्ने किसिमको बयान हुन्छ। अनि त्यही अनुसारले अब भूतपूर्व प्रधानमन्त्री पहिले पनि निवासमा गएर माधव नेपाल र बाबुरामसँग लिएकै हो बयान, नजिर छँदैछ, गइदिन्छ। हामीले बोलेर के हुन्छ र, हामीले बोलेर के हुँदैन।
अब चुनावै हुँदाखेरि पनि केपी शर्मा ओलीलाई त अप्ठ्यारो पर्ने देखियो नि त, गाह्रो पर्ने देखियो। बालेन शाहले जुन रवि लामिछानेसँगको संवादमा म चुनाव उठ्ने भएदेखि ओलीको क्षेत्र नम्बर झापाबाट चाहिँ उठ्छु चुनाव, किनभने चुनावै जिती उठिसकेपछि ओलीलाई नहराइकन चुनाव जितेको मजा आउँदैन, उहाँले त्यो भन्नुभयो अरे।
त्योभन्दा पहिले के हुन्छ त्यो चाहिँ पहिले कुरा गरौँ अनि यता आउँला। अहिले यिनै पुराना पार्टीहरूभित्रबाट सर्वपक्षीय र संविधान संशोधनको कुरा आएको छ, हो कि होइन?
हो।
यहाँ जनतालाई संविधान संशोधन खोजेको छ होइन, एउटा सर्वपक्षीय सरकार खोजेको छ होइन। त्यो चिज यिनीहरूले उठाइदिइसकेपछि त त्यसको काट या त्यसको जवाब त बालेन र उसँग त हुँदैन, किनभने संविधान संशोधनको कुरा आयो। यिनीहरू संविधान संशोधन हामीलाई 2/3 देऊ अनि संविधान संशोधन गर्ने भन्ने यिनीहरूको उधारो भयो। 2/3 आएन भने त तिमीहरूले दिएनौ, त्यस कारणले हामीले गरेनौँ भन्न पाए। यी तिनजनाले चाहिँ पुराना तिनवटा पार्टीले चाहिँ सर्वपक्षीय र संविधान संशोधन गरेर चुनावमा जाने भनेपछि जनता कतापट्टि लाग्छ होला, ल भन्नुहोस् त गोकर्ण भाइ।
अब यिनीहरूप्रति विश्वास भएदेखि यिनीहरूपट्टि लाग्नुपर्ने, तर विश्वास छैन नि त।
होइन त
यिनीहरूले यी धोकेबाज हो भने थाहा छ, कतिखेर धोका दिन्छ के थाहा।
तपाईँले कुरै बुझ्नु भएन। यिनीहरूले गठन गर्ने त होइन नि सर्वपक्षीय, त्यो त सुशीलाले गर्ने हो। सुशीलाले सर्वपक्षीय हामी अब भेला गरेर सर्वपक्षीय सरकार, त्यसमा सुशीला नै प्राइम मिनिस्टर हुने गरी उसले पेस गर्लिन्, त्यो आफ्नो ठाउँमा छ। तर सर्वपक्षीय सरकारको लागि गोलमेज सम्मेलन गर्ने भनेर चाहिँ उनीहरूले क्याबिनेट डिसिजन गरेर एउटा चाहिँ एकछिनलाई भनौँ, त्यसमा चाहिँ राष्ट्रपतिको पनि सहमति, प्रधान सेनापतिको पनि सहमति भएर चाहिँ गोलमेज सम्मेलन बसिदियो भनेदेखि त जनताले विश्वास नगर्ने कुरा त भएन। किनभने चुनावभन्दा पहिले गरेर अनि संविधान संशोधन गरेर जाने चुनावमा 21 गते भनेर भन्नु र हामी चुनाव जितेर आएपछि गर्नुमा कुन चाहिँमा चाहिँ विश्वास गर्नुहुन्छ तपाईँ? यो माइन्ड गेम हो क्या यो। तपाईँ कहिलेकाहीँ भन्नुहुन्छ नि म ब्रेन वास गर्छु भने, तपाईँहरूको ब्रेन वास गर्ने कुरा हो यो। अब त्यहाँ कस्तो किसिमको संशोधन गर्छन् त्यो चाहिँ उनीहरूलाई चाहेको चाहेको गर्छन्, किनभने उनीहरूकै हातमा छ।
होइन? अब त्यसलाई जन्मसङ्ग्रहको रूपमा लिएर गएर जनताबाट अनुमोदन गराउँछन् गराउँदैनन् त्यो हेर्न बाँकी छ, हो कि? हामी त के भन्दैछौँ भनेदेखि 75 वर्षदेखि यहाँ 7वटा संविधान भयो, कुनै संविधान पनि जनताले अनुमोदन गरेन, नेताले थोपरिदियो।
हो।
त्यस्तै गर्न खोजेको हो कि साँच्चै त्यहाँ चाहिँ जनताको विषयमा पनि कुरा हुन्छ, भ्रष्टाचारलाई सिद्ध्याउने पनि कानुन बन्छ कि यी पुराना खाएका पैसा जो 75 लाखको पैसा जुन बचतकर्ताको खाएको छ त्यसको पनि कुरा हुन्छ कि, त्यो त हेर्न बाँकी छ नि।
हो।
तर यिनीहरूले के चाल चल्छन् त्यसको चाहिँ मैले एउटा तपाईँलाई चाहिँ एउटा पिक्चर देखाइदिएको आम हाम्रा दर्शकहरूको लागि।
त्यो हिजो राष्ट्रपति निवासमा भएको छलफलमा यो विषयमा कुरा उठ्यो कि उठेन होला सर्वपक्षीय सरकारको विषयमा?
त्यो त चारजना मात्रै बसेर त्यसमा विद्यालय राख्दैन नि, ए विद्यालय सुशीलालाई राख्दैन नि त।
विद्या होइन, सुशीला। अह
त्यो सक्कली षड्यन्त्र त त्यहाँ भएको छ नि।
अह
त्यो बाहिर सुशीलालाई राख्दाखेरि चुनाव र यो आयोगको कुरा भयो होला, होइन? अब आयोगमा हामी मिलाइहाल्छौँ नि भनिनु होला सुशीलाले, तपाईँहरूलाई अप्ठ्यारो हुने गरिकन हामी गर्दैनौँ, नभए तपाईँहरूलाई जेल हालेर त चुनाव हुँदैन, त्यति त मैले पनि बुझेको छु नि प्रधानमन्त्रीज्यूहरू भनेर त जिस्किनु होला नि उनले पनि, हो कि होइन?
हो हो।
यिनले पनि। अनि त्यसो भए मकामा पठाइदिनुहोस् न, म चिया गरेर खुवाएर पठाइदिन्छु भनेको मतलब के हो भने म चाहिँ जान्न, पहिले पठाएको जस्तो गरेर पठाइदिनुहोस्, म बयान दिन्छु भनेको, सम्झाएर पठाउँछु भनेको, बयान दिन्छु भनेको। अनि त्यहाँ कुरा मिलिसक्यो। अब के छ भनेदेखि अब बालेनहरूको ग्रुप, बालेन कुलमान रविको ग्रुपलाई कसरी काउन्टर गर्ने, फेरि अर्को हर्क छ त्यहाँ, होइन?
रवि छ
हर्कलाई यिनीहरूले सामेल गरेका छैन बालेनहरूले, हो कि होइन?
छैन छैन, अब छुट्टै शक्ति छ उता।
ऊ छुट्टै शक्ति छ। अब यङ जेनेरेसन जनता एउटा शक्ति छ, अब जनतालाई कसरी बेकुफ बनाउने भनेर चाहिँ यी चारजनाको मिटिङ चाहिँ त्यो भएको छ। अब राष्ट्रपतिको अध्यक्षतामा भएको छ।
हो।
अब हामीहरूले आफ्नो काम पनि निकालौँ, जनतालाई बेकुफ पनि बनाऊँ, जनतालाई संविधान संशोधन पनि दिएको देखाउँ भनेर चाहिँ अब सर्वपक्षीयमा जाउँ भनेर त्यो हामी भनेर त्यहाँ निर्णय भएको हुनुपर्छ। किनभने सर्वपक्षीय र संविधान संशोधनको कुरामा त ओलीजीले पनि पहिले भनिसक्नु भएको छ, हो कि होइन? उनले सर्वदलीय भनेको छ, अस्ति फेरि हिजो हो कि कहिले हो फेरि भनेको छ अरे यो संविधानभित्र बसेर संविधान संशोधन गर्न हामी तयार छौँ भनेको छ अरे ओलीजीले, होइन? अब सर्वपक्षीय कुरा महेश भाइले भनेकै छ।
त्यहाँ त्यसरी षड्यन्त्र हुन्छ, त्यहाँ षड्यन्त्र बुन्छ भन्ने सुदन गुरुङले थाहा पाएर होला त्यो जब राष्ट्रपति भवनमा त्यो मिटिङ भन्ने कुरा आयो, त्यसपछि के अरे सुदन गुरुङले फेसबुक स्ट्याटसले सबैको आँखा अब राष्ट्रपति निवासतिर हुनुपर्छ भनेर लेख्नु भएको थियो। त्यो के षड्यन्त्र हुन्छ भन्ने कुरो थाहा थियो सुदन गुरुङलाई पहिले?
चोर चोर मौसेरे भाइ भन्छ क्या, मौसेरे भने सानी आमा ठुली आमाको छोरा हुन्छन् अरे चोर छ, किनभने एउटै नाता गोताका हुन्छन् अरे, कि बाउपट्टिका हुन्छन् कि आमापट्टिका हुन्छन् अरे, हो कि? र अर्को पनि के भन्छ, साँपको खुट्टा साँपले मात्रै देख्छ। यिनीहरू पनि षड्यन्त्रकारी, षड्यन्त्रकारीले के गर्छ भनेर उनीहरूले सोचेको होला, हामी त विश्लेषण गर्ने मात्रै हो, हो कि होइन? यी दुइटै छैजनाको षड्यन्त्र छ। हेर्नुहोस् किन छैन, सुरुदेखि नै उ त पहिले म पानी बाँड्न मात्रै गएको भन्यो, अब मन्त्री बाँड्न गयो, पछि गएर सब प्रधानमन्त्री बाँड्न गयो, त्यो त देखिगयो नि त।
सुदन पनि मिसिया छ त्यसमा।
यिनीहरू त छँदैछन् नि। अब के छ भने दुइटै ग्रुप मिलेर यो म्याच फिक्सिङ भएको म्याच हामीले हेर्न पाउँछौँ, जसको नतिजा पहिले नै थाहा छ। त्यो नतिजा के हो भने पनि जसले हारे पनि जिते पनि हार्ने चाहिँ नेपाली जनता हो।
जे होस्, दुईटा 12 बुँदेको नेताहरू दुई फ्याक हुँदाखेरिमा सुदन गुरुङ चाहिँ रवि लामिछाने फ्याक्टमा आए होइन?
अब कता आयो हेर्दै जाउँ,
आए है, उहाँले रवि लामिछाने सपोर्ट गर्छु भनेर भनिसक्नुभयो,
ठिकै छ त, ठिकै छ त, के भयो र, ठिकै छ नि त।
आइसक्यो, उहाँ खुलेरै आइसक्नुभयो।
फुटबल म्याच हेर्न जाँदाखेरि दुवै टिमका त सपोर्टर हुन्छन् होला नि, तर यसपालि जनता चाहिँ हुँदैनन्, किनभने जनताले ठगिएको महसुस गर्छ।
जो आए पनि संविधान संशोधन नगरिकन, परिवर्तन नआइकन चुनाव जनताले मान्दैन। त्यस बेला जनताले के गर्छ, जब चुनाव सुरु हुन्छ, चुनाव सुरु भएपछि हेर्नुहोस् न तपाईँ, स्वतन्त्र पार्टीका, बालेन पार्टीका, कुलमान पार्टीकालाई खेच्छ नि यिनीहरूले, लखेटी लखेटी पिट्छ, वाइसिएलले खेच्छ, युथ फोर्सले खेच्छ।
कसले खेद्ने?
तपाईँ कुन धुनमा हुन्छ?
सुदन गुरुङले अस्ति भनेर सुन्नुभयो भने हामीले हातमा चुरी लाएर बसेका छौँ र भनेर।
होइन त चुरी लगाएको छैन भनेदेखि बन्दुक त यिनीहरूसँग छ नि, यिनीहरूसँग डलर आउला होइन, लड्ने मान्छे को आउँछ? आर्मीले संरक्षण गर्दैन।
अस्ति त्यो आन्दोलनमा आएको मान्छे त बिर्सेको छैन, टिओबीतिरको मान्छे पनि बिर्सेको छैन।
हजुर हो, त्यो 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 टिओबी त उसको लागि लड्ने होइन नि, सुदनको लागि लड्ने त होइन नि, त्यो त अर्कै शक्तिको लागि लड्ने हो। त्यो त्यहाँ मैले भनिहालेँ नि, सुदन
उनीहरूको वाइसिएलसिएल छ भने सुदन गुरुङ पनि 6000 जना त्यो आफ्नै त्यो उहाँको फाउन्डेसन हो कि केसको कार्यकर्तै छ अरे, त्यहाँ स्वयंसेवक भोलिन्टियरै छ अरे 6000 जना मान्छे युवाहरू, उनीहरू लड्न आउँदैनन् सुदनको लागि।
होइन, त्यो नहुनु। ए बाबा, यिनीहरू लडाकु हुन्, तिनीहरू त सदस्य पो त, एनजिओको सदस्यहरू हो। तपाईँ पनि सदस्य हुन सक्नुहुन्छ, म पनि सदस्य हुन सक्छु, तर यिनीहरू त लड्नलाई अहिले खटाइसक्यो ओलीले। अब तपाईँ कुरा अझै बुझ्नुहुन्न, के को लागि खटाएको त्यहाँ? तपाईँको घर रुङ्नलाई खटाएको हो, त्यहाँ जसले विरोध गर्छ त्यसलाई ठटाउनलाई हो। भोलि एकछिनलाई भनौँ तपाईँको च्यानलले चाहिँ उनीहरूको विरोध गर्न थाल्यो भने तपाईँलाई ठटाउँछ, मलाई आएर ठटाउँछ नि, हामीलाई ठटाउनलाई उनीहरूले गरेको, हामीलाई ठटाउँछ र उतापट्टि चाहिँ तर्साउँछ, तिमीहरू चुप लागेर बस, हामी चाहिँ भोट चाहिँ सबै के अरे ऊ ब्यालेट पेपर लिन्छौँ, त्यहीँ छाप हान्छौँ, तिमीहरू बाहिर बस, तिमीहरूलाई कतिवटा सिट हो, तिमीहरूलाई 20वटा 25वटा 30वटा सिट, तिमीहरूलाई बाँकी हाम्रो भनिदिन्छ, चुप लागेर बस्छ। नभए बालेनहरू घरबाट निक्लिन सक्दैन नि, त्यस्तो अवस्था आउन सक्छ। जस्तो बङ्गलादेशमा अहिले त्यो जमाते इस्लामलाई जिताउनको लागि सरकार र जमाते इस्लाम पार्टी मिलेर यसलाई मारेको भन्ने कुरा त आइसक्यो नि।
भनेपछि अब
अब त अहिले भारतमा कत्रो विरोध भएको छ त्यहाँको मुसलमान।
हो हो।
हेर्नुहोस् अहिले उहाँ आसाममा हिजोदेखि कर्फ्यू छ, थाहा छ कि छैन? 2जना मान्छे मरिसक्यो, 40जना पुलिसहरू घाइते भइसक्यो। त्यहाँ यो बङ्गलादेशीहरू 3 करोडभन्दा बेसी छन् म भन्दैछु नि। आसामको चिफ मिनिस्टरले हिजो भनेको यो उहाँको टिभीमा इन्टरभ्यूमा भनेको कि 40% आसामीहरू, आसाममा जति मान्छे छन् त्यसमा 40% चाहिँ बङ्गलादेशी छन्, त्यसलाई हामीले निकाल्नुपर्छ भनेको छ। ती बङ्गलादेशी आएर के गरेको छ, यो झगडा पनि त्यही हो, लोकल मान्छेहरूको जग्गा उनीहरूले अतिक्रमण गरिदियो। त्यहाँ त जातिवाला छन् नि, जनजातिवाला छन् नि हाम्रा जस्तै, हो कि होइन? अब उनीहरू जङ्गल सङ्गल त उनीहरूले बसेर भोग गरेर बसिरहेको हुन्छ। अनि अब बङ्गलादेशी आए, जग्गा किन्ने ठाउँ त छैन, अनि सरकारी जग्गा भयो, जङ्गल भयो, त्यहाँ बस्यो। जसरी हामी कहाँमा पनि जङ्गल त अतिक्रमण गर्छ नि त, त्यसरी गरेछ। त्यहाँ एकछिनलाई मानौँ 1.5 करोड मान्छे छ भने 40% भने 60 लाख ती छ बङ्गलादेशी, किनभने आसाम त टाँसिएको छ नि त, सबैभन्दा बेसी बङ्गाल, वेस्ट बङ्गालपछि आसामको बोर्डर टाँसिएको छ।
हो हो।
फेरि त्यहाँबाट जान सजिलो भयो, पहाडी इलाका भयो, जङ्गलको इलाका भयो। अहिले त्यसको त्यहाँ झगडा हुँदैछ। अहिले चिकन नेक जुन चाहिँ छ 22 किलोमिटर, त्यसलाई बढाउनुपर्छ भनेर हिजो मुख्य के अरे मन्त्रीले भनिदिइसक्यो आसामको, भारतीय फौज तयार छ भनेर मैले तपाईँहरूलाई भनिदिइसकेँ।
हो। हो।
अनि यस्तो बेलामा यहाँ कसले ध्यान दिन्छ? त्यस बेलामा त वाइसीले पिटेको पिटै हुन्छ, युथ फोर्सले पिटेको पिटै हुन्छ। त्यस बेलामा रविलाई खोज्न जानु पर्ला फेरि नखुमा नि, गएर बरु पिटाइ खाएर मर्नुभन्दा नखुमा गएर लुक्नु ठिक भनेर लखुमा गएर त पिट्दैन होला नि त।
त्यो लुक्छ त्यसरी।
त्यस्तो दिन आउँदैछ अब।
म त्यो देख्दैछु।
भनेपछि अब जनताले चाहेको जसोहरू
हिजोको त्यो फोटोले त्यो देखाउँछ। मैले त्यो भन्नु
रवि लामिछाने प्रधानमन्त्री बनेर ओलीलाई घोक्र्याउँदै जेलमा हाल्ने सपना सपनै हुन्छ अब त्यसो भए।
त्यो गयो। त्यो हिजोको जुन किसिमको त्यहाँ बैठक बसेको छ त्यसले त्यो दिन गए। अब यहाँ जनता नै उठेर संविधान संशोधन गराउने पक्ष, सर्वपक्षीय उसमा जनताको कुरा हाबी भइदियो, त्यसमा भू राजनीतिले खेल्छ नि त। त्यहाँ यस्तो किसिमको नेतृत्व आउनु पर्यो जसले भारत र चाइनामा झगडा नलगाओस्। त्यस बेला चाहिँ शेरबहादुर ओली चाहिँ बाहिर जान्छ।
परिस्थिति उल्टो हुने हो। रवि लामिछानेले ओलीको कान समाउँदै जेलमा लैजाला भने त अब ओलीले चाहिँ फेरि रवि लामिछानेको कान समाउँदै जेलमा लाला जस्तो छ।
ल तपाईँलाई सुशीलाले ऊ लिएको के अरे शपथ ग्रहण गरेको भोलिपल्ट बिहान तपाईँ मकामा आएको हो कि होइन?
हो।
मैले भनेको थियो कि छैन? अब ओली 12 बुँदे झन् बलियो भयो, यो 12 बुँदेको सरकार हो, ओलीको सरकार हो, ओलीलाई के गर्दैन भनेको त तपाईँलाई 4 महिना हुन आँटिसक्यो, तपाईँ अझै त्यही चिज मसँग भन्नुहुन्छ यार। यो त कुरा मिलेन नि।
तर चाहना त जेलमै जाओस् ओली भन्ने छ, चाहना जनताको पुरा नहुने भयो होइन?
अब चाहना अब ओली र के अरे महेशले के अरे बालेन र रविलाई खेद्छ काठमाडौँबाट, हेर्दै जानुहोस् न।
बालेनलाई र रविलाई खेद्ने
अनि त्यो स्टेज आउँछ, सडकमा हिंसा फैलिएपछि र आर्मी चाहिँ बिचमा आएन भने गर्नुहुन्छ के?
जनता छन् नि, रवि र बालेनको पक्षमा जनता छन्, ओली र महेश बस्नेतसँग दुई चारवटा गुन्डा होलान्, के फरक परेर लाखौँ जनताको अगाडि।
त्यही त जनता के गर्छन् त्यो चाहिँ हेरौँला। अघि तपाईँ त क्यामेरा बोकेर जाने मात्रै हो, क्यामेरा चाहिँ बचाउनु अघि, नभएदेखि कमाइ खाने भाँडो पनि जाला। तर के छ भनेदेखि त्यस बेला अहिले सरकारले पनि समर्थन गरिदियो भने के गर्नुहुन्छ?
कसलाई समर्थन? ओलीलाई?
होइन, ओली, तपाईँ ओलीलाई, ओली शेरबहादुर प्रचण्डलाई कम सम्झेको छ? प्रशासनमा उनीहरूले नै भर्ना गरेका मान्छे छन्, पुलिसमा उनीहरूले नै भर्ना गरेका मान्छे छन्, सशस्त्रमा उनीहरूले नै भर्ना गरेका मान्छे छन्, के अरे न्यायालयमा उनीहरूले नै भर्ना गरेका मान्छे छन्, सङ्घ संस्थामा उनीहरूले नै भर्ना गरेका मान्छे छन्। ती मान्छेहरू को कहिले कल्याण हुन्छ भने फेरि आफ्नै मालिक आयो भने न कल्याण हुन्छ। फेरि लुट्न पाउँछन्, जेल जानु परेन। नयाँ सरकार आयो भने मैले तपाईँलाई भनिहालेँ नि, कुनै किसिमले बालेनहरू या के अरे रवि प्रधानमन्त्री भएर सरकार उनीहरूको बन्यो भनेदेखि उनीहरूलाई त यो ओलीलाई शेरबहादुरलाई नझुन्ड्याइकन त उनीहरूलाई त्यो कुर्सीमै बस्न दिँदैन जनताले।
हो
त्यो त मान्नुहुन्छ तपाईँ? अहिले सुशीलालाई त्यही भनेर घोक्राउन खोजेको हो कि होइन?
हो, ओलीलाई किन नझुन्ड्याएको भनेर हो।
अनि त्यो भोलिपल्ट झुन्ड्या भन्छ। यिनीहरूले भाषणै त्यो गर्छ, हामीलाई 2/3 दिनुहोस् भोलि नै झुन्ड्याइदिन्छु भन्छ, नाकको डाँडी भाँच्छु भनेको थियो कि थिएन?
हो।
तर जुन दिन जित्छ उनीहरूले ती शरण पर्छ। हेर्नुहोस् नाकको डाँडी
अहिले यो बालेन र रविको यो उक्साहटले मलजलले गर्दाखेरिमा जेन्जीहरू फेरि एकचोटि उक्सेका छन्। अब कतिपय त भनौँ न सुदन गुरुङ जस्ता व्यक्तिहरू त अब रवि लामिछानेलाई यिनीहरूलाई नै साथ दिने, यिनीहरूकै पार्टीमा जाने पनि भनिसकेका छन्। अब तर यो उक्साहट चाहिँ उनीहरूको प्रतिशोध हो कि साँच्चीकै देशकै लागि हो कि के को लागि हो? रवि लामिछानेलाई आफूलाई गरेको प्रतिशोधको बदला लिनको लागि चाहिँ यो खालको उक्साहट गरिँदैछन् कि के को लागि?
हेर्नुहोस्, यहाँ के छ भने जनता दुवै पक्षबाट सन्तुष्ट छैन। तपाईँ जेसुकै भन्नुहोस्, विचार अहिले तपाईँहरूले सोचेको होला जनतालाई आँखोमा छारो हालेर बेकुफ बनाउँछु भन्ने कुरा होइन। सबैलाई यो तपाईँहरूको क्यामेराले खोलिदिएको छ आँखा, नबुझ्नेलाई पनि बुझाइदिएको छ। तपाईँहरूको क्यामेराबाट दिनको म 4वटा दिन्छु होला इन्टरभ्यू, 3टा त हाम्रै रेगुलर छन्, एउटा तपाईँ, एउटा झाको, एउटा सन्दीपको, एउटा दुईवटा आउँछन्, म दिएर पनि भ्याउँदैन।
हो।
केही नभए पनि 4टा च्यानलमा गएर 1 लाख भोटरले भ्युवरले हेर्छन्, हो कि होइन?
त्यो 1 लाख अहिले कस्तो चलन छ अरे, मैले सुनेको चाहिँ चिया पसलमा बस्यो अनि स्पिकर अन गर्यो एउटै मोबाइलमा, सबैसँग डाटा त हुँदैन, डाटा त किन्नु पर्यो, हो कि होइन? जोसँग डाटा छ अनि त्यो बस्यो, 10 जनाले हेऱ्यो, 10वटा मोबाइलको बदलामा एउटा मोबाइलमा हो भनेपछि 9 जना त बिना मोबाइलकोले हेर्दो रहेछ। त्यही हिसाबले ल 4 जना राख्नुहोस्, तपाईँको भ्युवर चाहिँ रेजिस्टर भ्युवर चाहिँ 1 लाख आयो भने कम्तीमा 4 लाखले हेरेको हुँदो रहेछ।
हेरे जसको पनि।
मेरो मात्र होइन अरूको पनि, जसको पनि। भनेपछि त सबैको दिमागमा त हामीले त यो यस्तो हो यस्तो हो यस्तो हो भनेर भनेका पनि छौँ, फेरि हाम्रो कुरा काट्ने पनि छन् होइन। अब जनता बुझिसके, किन बुझिसक्यो भने हामी बोलेकै 4-5 वर्ष भइसक्यो हो कि हामीलाई सुनेका जनताले केही नभए पनि 79 को चुनावपछि त यही सिस्टम अगाडि बढेको छ। योभन्दा पहिले तपाईँ युट्युबवालाहरूलाई कसैले टेर्दैन थियो, अब त युट्युबमा के अरे मेन स्ट्रिम सबै टिभीहरू पनि युट्युब नचलाइकन उनीहरूको पनि भ्युवर छैन, छ कि छैन?
हो।
त्यो भएको हुनाले सबै उनीहरू बुझिसक्यो यो विश्लेषकले कसको लागि कुरा गर्छ, यो विश्लेषकले कसको लागि कुरा गर्छ, त्यो सबै बुझिसकेका छन्। कसको कुरा मिल्छ त्यो पनि हेरिराखेका छन्, छन् कि छैन? कमेन्ट त आइ नै राखेको छ नि, यो बुढोको कुरै मिल्दैन भन्ने पनि छन् होइन।
छन्।
तर फेरि 2 वर्षपछि आएपछि ओहो श्याम दाईले त्यो अहिले बुढो भन्नेले श्याम अङ्कलले भनेको कुरा त 2 वर्षपछि भयो भने कसो ठ्याक्क मिल्यो भनेर पनि आउँछ कि आउँदैन, हामी त हेरिराखेका छौँ नि।
हो हो।
त्यस कारणले तपाईँहरू बेकुफ बनाउनै सक्नुहुन्न कसैले पनि नेताले।
ब्रेन वास राम्रै भइरहेछ।
होइन, ब्रेन वास होइन, ब्रेनलाई ट्रेन भएको छ, ड्रेन पनि होइन ट्रेन, क्या ट्रेनिङ भएको छ। त्यो भएको हुनाले अहिले के भएको छ भनेदेखि दुईवटा भिड छन् हगि, तेस्रो शक्ति अगाडि आउँछ। त्यो भनेको जनता यो भिडिसकेपछि अनि यहाँ चाहिँ एउटा राष्ट्रिय सरकार बन्ला, सर्वपक्षीय सरकार बन्ला, या चुनाव अगाडि बढ्छ। त्यो यत्तिकै गयो भनेदेखि त माराकाटै हुन्छ हेर्नुहोस्, किनभने जनता यी तिनवटासँग छैन, तिनवटा पुराना नेतासँग छैन, उनीहरूसँग मनी छ, मसल छ, म्यानिपुलेसन छ। अब म्यानिपुलेसन कसरी गर्छ भने पुलिस उनीहरूकै छ, पुरानै मान्छे छ, सशस्त्र उनीहरूकै छ, प्रशासन उनीहरूकै छ, न्यायालय उनीहरूकै छ। अनि रविहरूको त त्यो स्टेजमा त छैन, उनीहरू त्यो अवस्थामा त छैन। फेरि गुन्डा पनि उनीहरूसँगै छ, मसल पनि उनीहरूसँगै छ, पैसा पनि उनीहरूसँग भएपछि यिनीहरू भारी छन् अहिले। त्यसलाई कसरी गर्ने र मेरो रोल के हो भन्ने कुरा हिजो रामचन्द्रजीले सम्झाइदिएको छ। झन् सरकारै उनीहरूको पक्षमा हुने भएपछि त रवि र उसको ठाउँ त म देख्दिनँ। अल्टिमेटली पनि रविहरूलाई पनि मेरो सल्लाह के हो भनेदेखि यथास्थितिमा चुनाव जाने होइन, सर्वपक्षीय एउटा भेला बसेर के अरे संविधान संशोधन गरेर अनि फेरि संविधान संशोधन गर्दाखेरि सबै पक्षको होइन नेपालको र भू राजनीति बुझेर संविधान संशोधन गर्नु, नभए 72 साल जस्तै त्यसबेला नाकाबन्दी लागेको थियो, यसपालि आर्मी नै छिर्छ, त्यो चाहिँ स्टेज नहोस्।
गरेर मात्रै। हस् त, समय समाप्तको लागि धेरै।